फिल्ममा पहिले धेरै फिल्म खेलेँ, तर यो जतिको मजा चाहिँ कहीँ आएन। सुटिङ गर्दा रमाइलो भयो, धेरै कुरा सिक्न पाएँ।
कथालाई इन्टरनेसनल लेभलमा चिनाऊ, यही चलचित्र क्षेत्रबाट नै आफ्नो हुन्छ नि आफ्नो देशको चलचित्रलाई विकास गर्दै गएपछि त्यही देशकै विकास हुन्छ भन्ने चाहिँ छ मेरो। जेनजी हिरो मैले पनि यस्तो यो विषयमा त फेरि त्यस्तो गहिरोसँग त सोचेको छुइनँ। फिल्म लगाइसकेपछि त्यही जेनजीकै नामले पो चिनिन्छु कि म जस्तो भनिन्छ। जेनजी भन्दा नि म मात्रै होइन, त्यसमा धेरै पात्रहरू छन् मेरै उमेरहरूको, अनि त्यो म मात्रै होइन कि धेरै जेनजीहरू नै छन्।
The Cinema Times, The Cinema Times.
Okay, अब भोलिबाट झरीपछिको इन्द्रेणी प्रदर्शनमा आउँदैछ होइन? फिल्मबाट अब दुवैजनाको डेब्यू होला यो फिल्म।
हो, एज अ लिड क्यारेक्टर फिचरमा चाहिँ डेब्यु नै भनौँ।
पहिला कुन गर्नुभएको थियो तपाईँले?
पहिला सानोतिनो सानोतिनो गरेको थिएँ, के घरको डेरा घर नम्बर 2 मा गरेको थिएँ एउटा सानो रोल, अनि त्यसपछि सर्ट मुभीहरू अनि इन्डी फिल्मसहरू गरेको थिएँ।
ए, कस्तो छ त अब यसमा कसरी तपाईँले चान्स पाउनुभयो होइन? जस्तो ट्रेलर हेर्दाखेरि त तपाईँको अलि लिड क्यारेक्टरै देखिन्छ, अब अहिलेको जेनजी पुस्तालाई अझ समेटेर तपाईँको क्यारेक्टर छ होइन, के छ, कसरी यो फिल्म मिल्यो तपाईँलाई?
यो त एकदमै सिम्पली भन्दाखेरि त अडिसनको थ्रु नै हो। मेरो भर्खरै त्यति बेला एउटा सर्ट मुभी रिलिज भएको थियो युट्युबमा, अनि त्यो हेरेर मलाई अनिस बुढाथोकी दाई एडी हुनुहुन्थ्यो त्यो फिल्ममा, अनि अनिस बुढाथोकी दाईले आऊ त भाइ अडिसन देऊ त भनेर बोलाउनु भएको थियो। अनि फेरि अडिसन अब धेरै ठाउँमा पनि दिएको थिएँ अडिसन, त्यही भएर खासै त्यस्तो आश पनि थिएन मलाई। तर पछि अनि घर गएर फेरि अर्को भिडियो पठाऊ भन्नुभयो, अनि भोलि स्क्रिप्ट पढ्न आउनु न त भन्दाखेरि त अनि त्यति बेला चाहिँ म झसङ्ग भयो, यस्तो ठुलो स्क्रिप्ट रहेछ, यस्तो ठुलो क्यारेक्टर रहेछ, यति ठुलो टिमसँग, अनि अहिलेसम्म पनि अलिक सकमै छु भनौँ।
गर्न सक्छु भन्ने कतिको थियो त स्क्रिप्ट सुनिसकेपछि आफ्नो क्यारेक्टर?
सुनिसकेपछि चाहिँ त्यो एक्साइटमेन्ट त थियो, तर त्यो स्क्रिप्ट पढ्ने बित्तिकै त्यो प्रेसर थियो क्या मलाई, अब सबैले यस्तो विश्वास गर्नुभएको छ, यो पात्र चाहिँ जसरी नै मैले यो पात्रको स्टोरीलाई चाहिँ जस्टिस दिनुपर्छ भनेर। त्यसपछि स्क्रिप्ट हातमा आउनु थालेपछि त त्यही स्क्रिप्टको नै प्रेसर हुन थाल्यो भनौँ।
कि अब गरिसकेपछि होइन, सुटिङ गरिसकेपछि अब फिल्म प्रदर्शनमा आउँदैछ अहिले चाहिँ आफूले अब हेर्नु त हेर्नु भयो नि, जस्तो ट्रेलर हेर्दा अब आफूले गर्दा पनि थाहा हुन्छ होइन, कस्तो गरेँ भन्ने छ अहिले चाहिँ?
खै त्यो त मैले चाहिँ मेरो तर्फबाट चाहिँ मैले चाहिँ जति गर्न पर्ने थियो त्यति 100% दिएको हो। अब भोलि नै थाहा हुन्छ होला मलाई पनि।
ओके, बाबुको के छ त फिल्ममा, कस्तो रोल छ, के छ त, कसरी जोडियो फिल्ममा तिमी चाहिँ?
रोल राम्रै हो यो फिल्ममा। अनि यो फिल्ममा चाहिँ अब फिल्ममा पहिले धेरै फिल्म खेलेँ, तर यो जतिको मजा चाहिँ कहीँ आएन।
ओके, कुन कुन फिल्म खेल्यौ तिमीले पहिला?
मैले दानवी खेलेँ, स्त्री
अब स्त्री त अब सुटिङ भइरहेछ होला होइन, कस्तो हुँदो रहेछ फिल्म खेल्दाखेरि,
आउँदैछ। हजुर, राम्रो, धेरै टाइम लाग्ने।
मजा आयो
म योमा चाहिँ यो फिल्ममा चाहिँ मजा आयो।
फिल्ममा? कस्तो इन्ट्रेस्ट चाहिँ कसरी आयो तिमीलाई चाहिँ फिल्म खेल्नुपर्छ भने?
होइन, सुरुमा एभरेस्ट ब्याङ्कको एड गरेँ, अनि त्यसपछि चाहिँ आयो इन्ट्रेस्ट आउँदै गयो।
कस्तो भयो फिल्ममा? अब ठुल्ठुला हाम्रो पुराना कलाकार पनि हुनुहुन्छ होइन, अहिले नयाँ कलाकार पनि हुनुहुन्छ, अब विमोचनजी नै हुनुहुन्छ, कस्तो भयो सुटिङ गर्दाखेरि?
हजुर, सुटिङ गर्दा रमाइलो भयो, धेरै कुरा सिक्न पाएँ।
के याद आउँछ अहिले सुटिङको?
हजुर,
सुटिङको के याद आउँछ तिमीलाई अहिले?
पब्जी खेलेको।
को कोसँग खेल्थ्यौ पब्जी?
दाई दिदीहरू हुनुहुन्थ्यो।
ओके, विमोचनजी अब भनौँ न, अब फिल्ममा अब गणेश सुप्रेती लेजेन्ड कलाकार होइन, धेरै पछि उहाँ पनि आउँदै हुनुहुन्छ फिल्ममा, अब रमेश सुप्रेती, अब दिपा दिदी हुनुहुन्छ, धेरै हुनुहुन्छ, कस्तो रह्यो उहाँहरूसँग काम गर्दा, कस्तो पाउनुभयो?
हजुर, एकदमै धेरै कुरा सिक्न पाइयो, अनि उहाँले पनि धेरै कुरा सिकाउनु भयो। अब क्या सुटिङ गर्दाखेरि के अरे एक्सन र कटबिच त उहाँको र मेरो त बाउ छोराको रिलेसन हुन्थ्यो, त्यो त उहाँसँग त अब मजा नै आउने भयो। अनि उहाँले सुटिङ सकेपछि नि बिहाइन्ड the camera नि मलाई धेरै कुराहरू सिकाउनु भएको थियो क्या, अनि भनिरहनुहुन्थ्यो। एउटा कुरा चाहिँ मलाई यो मैले जता पनि भन्छु, यहाँ पनि भने, यो एक्टिङ अभिनय भनेको चाहिँ के रहेछ भने नि विमोचन बाबु, कन्सन्ट्रेसनकै खेल हो तिम्रो दिमागको, तिमीले जति फोकस गरेर डिरेक्टरले भनेको कुरा उतार्न सक्यौ त्यति हो बस भन्नुहुन्थ्यो। अनि त्यसले चाहिँ मलाई धेरै हेल्प गर्यो भनौँ थ्रु आउट the shooting.
तब त्यहाँ झगडाको सिन छ होइन, बुवासँगको झगडा, त्यो गर्दा चाहिँ कस्तो भयो अब उहाँसँग?
त्यो चाहिँ एकदमै मेहनत लागेको थियो, एकदमै टाइम पनि लागेको थियो। त्यो हामीले हिजो राति सुट गरेँ, अनि त्यो राति नभएर भोलिपल्ट बिहान कम्प्लिट भएको जस्तो लाग्यो, रातभरि सुट गरेर।
बिहान।
अनि त्यसमा चाहिँ के थियो भने एउटा मोसनवाला सर्ट छ, त्यही सँगैसँगै म पनि त्यो क्यामेराको एङ्गल मिलाउँदै मिलाउँदै जानुपर्ने छ, त्यही भएर त्यो चाहिँ एकदमै धेरै टेक लागेको थियो। तर त्यो फाइनल कट हेर्दाखेरि चाहिँ एकदमै आनन्द आयो क्या, त्यो सबै मेहनत गरेको त्यो अब फिल्ममा कस्तो देखिन्छ अब हेरौँ।
जस्तो भनौँ न फिल्ममा अब हाम्रो अर्जुन घिमिरे उहाँको अब डिरेक्सन छ होइन, सिरियलबाट आउनुभएको उहाँ, कस्तो रह्यो उहाँसँग काम गर्दा, कस्तो लाग्यो उहाँ डिरेक्टर?
एज अ डिरेक्टर त उहाँ त एकदमै राम्रो लाग्यो मलाई। उहाँले कुनै सिनमा पनि कम्प्रोमाइज नै गर्नुभएको छैन। अनि त्यही माथि अब त्यत्रो अडिसन लिनुभयो उहाँले, अनि उहाँले त अब उहाँको हातमा त जसलाई पनि लिँदा हुन्थ्यो नि त, अब उहाँको जसलाई पनि लिँदा हुन्थ्यो नि त यस्तो लिड क्यारेक्टरमा त। अब म त फेरि भर्खरै त्यस्तो चलेको पनि थिइनँ, अब त्यस्तो साह्रो धेरैले चिन्ता पनि चिन्थेनन्। तर यति धेरै अडिसन्स थ्रु गएर उहाँको चित्त नबुझुन्जेल उहाँले क्यारेक्टर जोमा देख्नुभयो त्यही मान्छेलाई मात्रै सिलेक्ट गर्नुभयो नि त। अनि त्यस्तै त्यो थ्रु आउट the सुटिङमा पनि त्यही भएको क्या, उहाँलाई चित्त नबुझुन्जेल उहाँले त्यो कम्प्रोमाइज चाहिँ कुनै पनि सर्टमा गर्नुभएको छैन। अनि दिन रात लगाएर मेहनत गर्नुभएको त्यो सुटिङमा पुरै देखिरहेको हुन्थेँ मैले। अनि उहाँलाई फेरि ठ्याक्क कोबाट कसरी काम निकाल्नुपर्छ पनि ठ्याक्कै थाहा थियो। अनि त्यही भएर मलाई एकदमै विश्वास छ उहाँको डिरेक्सनमा चाहिँ।
जस्तो न फिल्ममा नि अब अहिलेको जेनजीको यही आन्दोलनको कुराहरू पनि छ, यही पुस्तालाई यही देशकै अब राजनीतिक कुराहरूलाई पनि उठाइएको छ होइन। तपाईँ आफै जेनजी हुनुहुन्छ, कस्तो भयो तपाईँ जस्तो जेनजी आन्दोलनमा हिँड्नुभयो कि भएन तपाईँ पहिला?
हिँड्न त हिँडेँ, तर म पहिलो दिन मात्रै हिँडेँ, दोस्रो दिन त मलाई डर लागेर त्यही बानेश्वरमै थिएँ म पहिलो दिन, बानेश्वरमा थिएँ। नजिक नजिक जाँदाखेरि टियर ग्यासहरू आइरहेको थियो। अनि त्यसपछि हामी त्यहीँ एक्टर्स हब एकाडेमीमै हुन्छु क्या म मोस्टली बानेश्वरमै। अनि टियर ग्यासहरू आएर आँखा पोल्न थालेपछि अनि हामी फर्क्यौँ एक्टर्स हब एकाडेमीमा। अनि धेरै मान्छे त्यो अब भोलिपल्टको दिनमा चाहिँ म गइनँ। अनि त्यो दिन चाहिँ अनि धेरै हल्लासल्ला चलेर सबैजना मान्छेहरू चाहिँ आएको थियो भित्र।
तपाईँ अब आफै जेनजी भएको भएर तपाईँले अब देशको अहिलेको अवस्था पनि निहालिरहनु भएको छ होइन, के छ तपाईँको क्यारेक्टरमा कतिको तपाईँको वास्तविक जीवनसँग अहिलेको तपाईँको सोच हुन्छ होइन, यही देशको परिस्थिति लिएर कतिको त्यो मिल्न जान्छ, कतिको त्यो हुन्छ?
यस्तो मेरो क्यारेक्टरको चाहिँ कस्तो छ भने विदेश जानलाई ट्रेलरमा हेरेअनुसार विदेश जानलाई दिदीले आन्दोलन गर्नुपर्छ भनेर उक्साइदिन्छ नि त, त्यही भएर उसलाई चाहिँ आफ्नो माग पुरा गर्नको लागि आन्दोलन गर्नुपर्छ भन्ने छाप बसेर उसले चाहिँ आन्दोलन गर्छ। त्यही भएर देशको लागि पनि आन्दोलन गर्छ, एन्टी करप्सनको लागि पनि। रियलमा चाहिँ मेरो चाहिँ कस्तो छ भने अब यो मलाई यो खासै फिल्म बाहेक अरू क्षेत्रमा चाहिँ खासै इन्ट्रेस्ट पनि छैन, मलाई थाहा पनि छैन क्या।
ओके।
अनि मेरो चाहिँ अब फेरि यस्तो भन्दैमा फेरि देशलाई माया गर्दैन त भन्ने त होइन। मेरो चाहिँ कस्तो छ भने म चाहिँ अब मेरै कर्मबाट चाहिँ आफ्नो देशको कथालाई इन्टरनेसनल लेभलमा चिनाऊ, यही चलचित्र क्षेत्रबाट नै आफ्नो हुन्छ नि आफ्नो देशको चलचित्रलाई विकास गर्दै गएपछि त्यही देशकै विकास हुन्छ भन्ने चाहिँ छ मेरो।
सुन्नु, तपाईँ अब 20 वर्ष हुनुभयो भर्खरै होइन, 20 वर्षको उमेरमा यति यस्तो क्यारेक्टर त सोच्नुभएको थियो?
हजुर, मैले पनि सोचेको थिइनँ। मैले पनि आउँदाखेरि त अब अझै 10-15 वर्ष त सङ्घर्षै गर्नुपर्छ होला जस्तो लागिरहेको थियो। यति चाँडै सपना पुरा हुन्छ भने त मैले पनि सोचेको थिइनँ। तर खै हेरौँ अब के हुन्छ।
तपाईँले के अब मतलब फिल्म मात्र सोचे भन्नुभयो होइन, फिल्म मात्र छ दिमागमा भन्नुभयो, के छ मतलब फिल्म लाइनमा अब हिरै बन्ने हुँदा यसमा तपाईँ लिडमै हुनुहुन्छ ट्रेलर हेर्दाखेरि, के छ अब हिरै बनेर यसैमा फिल्म लाइनमै लाग्ने सोचाइ के हो तपाईँको?
हजुर हजुर। मेरो त अब कति 3 वर्ष जति भयो म आएको। 3 वर्षभन्दा अगाडि चाहिँ म पनि अलिकति अनमोलमै थिएँ क्या, अब के गर्ने भनेर। पहिला सुरुमा आउँदाखेरि त रहर मात्रै थियो, तर बिस्तारै गर्दै गएपछि जिन्दगीमा अब बिस्तारै गर्दै गएपछि अब होइन अब यही नै गर्नुपर्छ, मेरो कर्मै यही हो भन्ने थाहा हुँदै गयो। अब लक्किली मैले लिड पाएँ, तर लिड नपाएको भए पनि म चाहिँ यही क्षेत्रमै हुन्थेँ भनौँ।
मतलब एक्टिङ केही सिक्नुभएको छ, नाटकहरू गर्नुभएको छ, के के छ त? अलिक ब्याकग्राउन्ड पनि बुझाउनु।
एक्टिङ मैले कान्तिपुर फिल्म एकाडेमीमा 1 वर्ष एक्टिङ फिल्म मेकिङ सिकेको। अनि त्यसपछि त्यहाँ सन्जोग रसैली सरलाई भेटेँ। अनि सन्जोग रसैली सरको मेन्टरसिपमा कति म 2 वर्ष जति उहाँकै अन्डरमा धेरै कुरा सिक्न पाएँ। अनि त्यसपछि एक्टर्स हब एकाडेमी पनि जोइन गरेँ त्यो सँगैसँगै। अनि त्यो बिचमा मैले कलेजको प्रोजेक्टहरू पनि गरेँ, सडक नाटक पनि गरेँ, सर्ट मुभीहरू त्यस्तै त्यस्तै। अनि म अरू फिचर फिल्महरूमा पनि बिहाइन्ड the camera अनि सानोतिनो क्यारेक्टरहरू चाहिँ गरिराखेको थिएँ।
यति राम्रो हुनुहुन्छ हजुर है, ट्रेलर पनि यति राम्रो आएको छ, हजुरको मेन रोल छ नि त।
अनि कतिको के के म्यासेजहरू आइरहेको छ, कस्तो कस्तो म्यासेजहरू आएको छ?
एकदमै एकदमै राम्रो प्रतिक्रियाहरू पाइरहेको छु। एकदमै धेरैजनाले मेसेज गरेको छ, धेरैजनाले मेसेज गरेको छन्। म फेरि सोसियल मिडियामा एक्टिभ छैन त्यस्तो, अनि सबैले अब चलाउनुपर्छ चलाउनुपर्छ भनेपछि अनि मैले फेरि अब चलाउनु थालेको, अनि मेसेज गर्नुभएको धेरैले त नभनौँ, त्यो 10-12 जनाले मेसेज गर्नुभएको रहेछ अस्ति त्यो ट्रेलर रिलिज भएपछि।
हजुर।
अनि सबैलाई धेरै धेरै धन्यवाद। अब भोलि हलमा गएर हेरेर कस्तो लाग्यो अनेस्ट रिभ्यू दिनु होला।
अनि यो पछि अरू प्रोजेक्टहरू आएको छ कि छैन ट्रेलर हेरिसकेपछि मान्छेहरू?
अब खोइ अहिलेसम्म त त्यस्तो त आएन।
हजुर।
अब यो अब खै मेरो काममै भर पर्छ होला अब यही हेरेर।
केटीहरूको म्यासेज चाहिँ कति आएको छ?
केटीहरूको आछ दुई तिनवटा नडाट।
कस्तो कस्तो म्यासेज आएको छ भन्नु मिल्छ?
अब त्यस्तो होइन भन्नै नमिल्ने मेसेज त त्यस्तो त आएन, राम्रो राम्रो आइरहेछ। अब त्यो ट्रेलर हेरेँ, राम्रो लाग्यो, यति सानो उमेरमा यस्तो गरिरहेको छौ, all the best for your work भनेको छु। अनि मैले पनि thank you thank you भनेको छु।
ओके, त बाबुलाई चाहिँ कस्तो आएको छ, के भन्नुभएको छ परिवारबाट,
परिवारबाट राम्रै भन्नुभएको छ, स्कुलबाट नि सबैले लग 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 भनिरहेको फिल्म हेर्न।
साथीभाइ
यति सानो हुनुहुन्छ हजुर है, स्कुल पढ्ने उमेर हो नि त, स्कुलमा कतिको ह्याम्पर भइरहेछ यसले गर्दा चाहिँ?
ह्याम्पर चाहिँ भएको छैन, दिनमा चाहिँ ट्युसन पनि हुन्छ बिहान नि अनि बेलुका नि, अनि त्यस्तो ह्याम्पर चाहिँ हुँदैन।
हजुर। कतिमा पढ्नुहुन्छ अहिले?
6मा।
सिक्समा पढ्नुहुन्छ। सिक्स अब त 7 8 हुँदै ठुलो ठुलो क्लास जाने होला है, मतलब ठुलो क्लासहरू बढ्दैछ। अनि अब फिल्महरू पनि अरू पनि पाउनु होला, अरू गर्ने कि नगर्ने अरू?
होइन, पढाइमा पनि ध्यान दिने, फिल्म पनि गर्ने।
के भन्नुहुन्छ? बुवा मम्मीले फिल्ममा पछि फिल्ममै लाग्ने भन्नुहुन्छ कि के भन्नुहुन्छ?
सपोर्ट गर्नुहुन्छ।
तिम्रो सोच चाहिँ के छ पछि?
हिरो नै भन्ने।
हिरै बन्ने हो? दाइ जस्तै बन्ने हो कि कस्तो?
हो, दाइ जस्तो।
को जस्तो बन्ने, को हिरो जस्तो बन्ने,
दिप्सन जस्तै हुनु।
आफै जस्तै।
को हिरो मनपर्छ तिमीलाई?
मलाई सबै इक्वल, त्यस्तो कोही पनि।
कोही
विशेष हुन्छ नि योसँग काम गर्न पाए हुन्थ्यो भन्ने कोसँग छ अहिले?
अहिले पल्सा।
पल्सासँग। पल्सासँग किन यति धेरै माया लागेको?
होइन, बाबाले नि एउटा फिल्म बनाउँदै हुनुहुन्थ्यो, त्यसमा नि उहाँ हुनुहुन्छ।
हजुर। ए
कुन फिल्म हो?
कुन फिल्म?
मायाका रङ्गहरू।
ए मायाका रङ। मतलब तिम्रो बुवाको
कि
फिल्म हो?
मायाका रङ चाहिँ कसको त? तिम्रो बुवाको?
होइन, बाबा को प्रड्युसर अनि मामाको फिल्म, केवल मामाको।
ए ओके ओके,
केवल तामाङ।
ए
ल ठिक छ। भयो।
त्यो हातमा त तिम्रो बालेनको जस्तो चस्मा देखियो नि, कि बालेन एकदमै धेरै मनपर्छ क्या हो?
हजुर?
त्यो हातमा त बालेनको जस्तै चस्मा देखियो, के हो खास?
होइन, किन मनपर्छ, अस्ति नि भेटेको थिएँ।
मनपर्छ?
कि बालेन जस्तो हुने विचार त छैन नि?
छैन, यही फिल्ममा।
हिरै बन्ने हो कि रियल हिरो बन्ने हो कि?
रियल।
फिल्मभित्र चाहिँ के गर्नुहुन्छ तपाईँले?
फिल्मभित्र रोल जस्तो दिनुहुन्छ त्यही।
अँ
के छ रोल तपाईँको?
यो फिल्ममा
यो फिल्ममा के गर्नु भएको छ
यो फिल्ममा चाहिँ दाइको भाइ भनेर गरेको छु। त्यो पनि कमेडी पनि छ, सिरियस पनि छ यसमा।
विमोचनलाई? के यो अब टिमले नै जेनजी हिरो भनेर चिनाइरहेछ नि त।
हजुर।
पाण्डे सरले अस्ति ट्रेलर रिलिजमा पनि त्यसरी नै भन्नुभएको थियो। त्यो जेनजी हिरो भन्दा चाहिँ कस्तो महसुस हुन्छ,
अब जेनजी हिरो मैले पनि यस्तो यो विषयमा त फेरि त्यस्तो गहिरोसँग त सोचेको छुइनँ। अब फेरि कुरा सुनेअनुसार त यो फिल्म लगाइसकेपछि त्यही जेनजीकै नामले पो चिनिन्छु कि म जस्तो भनिन्छ। जेनजी भन्दा नि म मात्रै होइन, त्यसमा धेरै पात्रहरू छन् मेरै उमेरहरूको, अनि त्यो म मात्रै होइन कि धेरै जेनजीहरू नै छन् क्या त्यहाँ। अनि म चाहिँ अलिकति ट्रेलरमा अलिक धेरै झल्क्या भएर त्यस्तो भन्नुभएको हो, तर सबैजनाको कथा नै छ त्यहाँ भनौँ।
कस्तो महसुस हुँदो रहेछ त्यो महसुसको कुरा चाहिँ? ओहो यो भन्ने टाइपको हुन्छ नि त।
जेनजी खोइ अब त्यो भन्न लायकको पनि छ कि छैन, म फेरि फिल्म रिलिज भएपछि पनि थाहा हुन्छ होला। अब
हजुरको मुन्नीसँगको ऊ हो क्या हो?
जोडी छ कि छैन फिल्ममा तपाईँको?
अपोजिट हो
होइन, जोडी छैन, फ्यामिली ड्रामा नै हो।
ए जोडी नै नभएको हो, त्यसो भए त कस्तो तनाव भयो होला हो। हुन्छ नि हिरोइनसँग रोमान्टिक सिनहरू गर्छु भन्ने सोख हुन्छ होला नि त हिरो भएपछि हो।
त्यस्तो तनाव भएन। अँ त्यो त हुन्छ।
नहुँदाखेरि कस्तो फिल भइरहेछ?
होइन त्यो त फेरि होइन, अब यस्तो त्यही मात्रै होइन, अरू पनि क्यारेक्टरहरू गरौँ, एन्टागोनिस्ट पनि बनेर खेलौँ, अब लगभग सबै पात्र नै गर्न पाए हुन्थ्यो भन्ने जस्तो सोच छ।
हजुर।
अब त्यो भन्दैमा फेरि रोमान्टिक मात्रै गर्नुपर्छ भन्ने पनि छैन।
हजुर। अहिले हुन्छ नि, अहिले एकदम धेरै चलिराख्नु भएको कलाकारहरू धेरै हुनुहुन्छ, हिरोहरू है, कोसँग चाहिँ काम गर्न एकदम धेरै मन छ हजुरलाई?
धेरैजना छन् काम गर्नु त। मलाई सौगात मल्ल सर, दयाहाङ राई सर, अनि खगेन्द्र लामिछाने सर अनि आर्यन सिग्देल सर, सबै धेरैजनासँग काम गर्नु।
फेभरेट को तपाईँको चाहिँ?
फेभरेटै त भन्न मिल्दैन मलाई, फेरि सबैको काम राम्रो लाग्छ।
उहाँको मतलब साथीको रोलमा खेल्न मन छ कि हिरोको मेन रोलमा कि साइड रोलवाला हुन्छ नि?
खै त्यो अब स्क्रिप्ट अनुसार कस्तो हुन्छ हेरौँ।
अनि हिरोइनहरू चाहिँ
हिरोइनहरू चाहिँ मैले त्यस्तो फेरि सोचेको छैन।
सबै आफूभन्दा जेठो जेठो भएर त होइन नि?
हो त्यही भएर नि होला सायद।
चाँडै आयो भन्ने लाग्छ तपाईँलाई है?
चाँडै आयो जस्तो त भन्नाले
20 वर्षमा अब हिरोइनहरू सबै जेठा छन् तपाईँको।
होइन होइन, ठिक छ ठिक छ।
भोलिबाट फिल्म रिलिज हुँदैछ, अनि कस्तो अहिले महसुस भइरहेछ, के छ, कतिको प्रेसर फिल गरिराख्नु भएको छ?
म यो फेरि यो पनि नयाँ हो नि त मेरो लागि त, फेरि फिल्म आउनु अनि एज अ लिड क्यारेक्टर मैले गरेको फिल्म, मलाई त खोइ किन मलाई एकदमै विश्वास लागिरहेको छ क्या फिल्म त एकदमै राम्रो गर्छ भनेर। एकदमै राम्रो राम्रो रिभ्यू आउँछ, माउथ पब्लिसिटी पनि राम्रो हुन्छ, त्यही भएर मलाई चाहिँ खोइ एकदमै विश्वास लागिरहेको फिल्म त एकदमै राम्रो जान्छ भनेर।
अनि फेरि यो टिमबाट चाहिँ तपाईँ, जेसिकाजी र प्रियनाजी चाहिँ एकदम बढी हिँड्नु भएको छ। अनि सिनियर कलाकारहरू दिपाश्री, रमेश दाई, अब गणेश उप्रेती, अर्जुन सरहरूलाई कतिको मिस गर्नुहुन्छ?
हजुर।
इन्टरभ्यू उहाँहरूसँग बसेर गर्न पाए, सँगै बसेर एक्सपिरियन्स सेयर गर्न पाए हुन्थ्यो भने कतिको मिस हुन्छ?
होइन, रमेश सरसँग त गइयो हामी, अनि त्यो उहाँहरूसँग जाँदा चाहिँ रमाइलो हुन्छ, किनभने त्यति बेला हामीले पनि धेरै बोल्न पर्दैन नि त, अनि उहाँहरूको कुरा सुनिरहँदाखेरि चाहिँ चुप लाएर सुन्दा चाहिँ रमाइलो लाग्छ।
भोलिदेखि फिल्म रिलिज हुँदैछ होइन, आफ्नो दर्शकहरूलाई चाहिँ के भनेर बोलाउन चाहनुहुन्छ फिल्म हेर्नको लागि चाहिँ?
खै अब मैले आउनु भनेपछि त आउनुहुन्छ कि हुन्न फेरि। फिल्म एकदमै मेहनतले बने, सबैले एकदमै निस्वार्थ भएर काम गरेको प्रोजेक्ट छ, सबैको एकदमै धेरै मेहनत लागे, त्यही भएर एकचोटि फिल्म एकचोटि हेरिदिन आइदिनु होला, अनि हजुरलाई राम्रो लाग्यो भने एकदमै अनेस्ट रिभ्यू दिनु होला। अनि
जस्तो बुकिङ हेर्नुभएको छ कति हलहरूमा हुन त अब धेरै धेरै सो त हामीले देखाएको छैनौँ, जति छ कति हलहरूमा दर्शकहरूको राम्रै उपस्थिति मैले देखिरहेको थिएँ बुकिङमा।
बुकिङ चाहिँ राम्रो छ, मैले पनि हेरेको थिएँ, लगभग सबैमा आधी आधी प्याक चाहिँ छ हल।
कतिको टेन्सन भइरहेछ किनभने फिल्मसँग जुधिरहेछ नि त।
ए अँ,
हलिउड मुभी अवतार आएको छ होइन,
अनि
त्यस्तो फिल्म आउँदाखेरि आफूलाई कतिको असर पर्ला जस्तो लागिरहेको छ कि नै?
कस्तो
त्यसो त सोचेको छैन, मलाई किन एकदमै धेरै विश्वास लागिरहेको क्या त्यो कुनै कुरा अब राम्रोसँग मेहनत गरेर निस्वार्थ भावनाले गरे भने अडियन्सहरूले आफै राम्रैसँग जज गरिदिएर आफैले चलाइदिनु हुन्छ जस्तो लाग्छ, त्यही भएर मलाई त विश्वास छ फिल्म त जो अब जता जुधै पनि फिल्म चाहिँ चल्छ भन्ने।
ओके,
ल, thank you so मच हजुरहरूलाई
केही छ केही
Thank you,
सफलताको शुभकामना।
धन्यवाद।
दिप्सनलाई के भन्न मन छ लास्टमा?
के भन्ने बाबु?
सबैजना फिल्म हेर्नु अनि धेरै माया गर्नु।
एउटा कुनै डायलग भन्न आउँछ अहिले?
डायलग साइलग तपाईँको त पनि डायलग सुन्नु न त, अलि
को
ए फिल्मको
एङ्ग्री टाइपको डायलग थियो नि त्यो।
त्यो त अहिले सरी, अहिले त यहाँ यो क्यामेरा अगाडि चाहिँ मलाई डर लाग्छ कि फेरि त्यति बेला त सुटिङको माहौल हुन्छ, यताउति हुन्छ, झ्याप्प त्यति बेला त गर्न सकिन्छ, यहाँ चाहिँ अलि लाजै लाग्छ, अहिले पनि नर्भसै छु क्या म त अहिले।
दाजुभाइ फिल्ममा नि दाजुभाइको रोल होइन,
हजुर
हो
केही छ दाजुभाइको त्यस्तो केही छ रमाइ कमेडी छ भन्दै थियो बाबुले अघि होइन, केही छ भने सुनौँ न एउटा केही
ल ल ल।
सुनाइदियो तिमीले।
छ
कमेडी भए पनि हुन्छ,
ल भन्नुहोस् त।
भन्नु नि त।
अब कमेडी अब भोलि पुस 4 गते हेर्नै जानुपर्छ भनौँ।
पुस 4 गते हेर्न जानु अनि थाहा पाउनुहुन्छ।
एउटा डायलग सुनाउँ तिम्रो ल।
मेरो ल भयो।
किन डर लाग्यो?
सुनाऊ न सुनाऊ, तिमी यति राम्रो छौ।
होइन, फिल्म हेर्नु न अनि थाहा पाइहाल्नुहुन्छ नि।
हस्, thank you.
Okay हस्, thank you.
हस्, thank you.